Hey guys, welcome to this market analysis video. So अहिले चाहिँ मार्केटमा अलिक बढी कन्फ्युजन भइरहेको छ, के हुने हो कसो हुने हो भनेर। यस्तो बेलामा चार्टले चाहिँ के भन्छ त र हामीले कस्तो स्ट्राटेजी अपनाउँदा ठिक होला, आजको भिडियोमा म तपाईहरुलाई भन्नेछु। Let me start. Alright, so यो नेप्सेको डेली चार्टमा हेर्ने हो भने नेप्से चाहिँ यहाँनिर मजाले नै झर्यो र त्यसपछि कुनै न कुनै पोइन्टबाट त बाउन्स ब्याक आउँछ नै, आयो, अहिले आइराखेको छ। र महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने यो जुन बाउन्स ब्याक भइरहेको छ नि, यसमा कतिको दम छ त, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। र यसो हेर्ने हो भने अब भल्युम हेर्दाखेरि पनि त्यति धेरै भल्युम आएको छैन, यो गुड बुलिस क्यान्डलहरूमा भल्युम त्यति धेरै छैन। र अर्को कुरा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, नेप्सेको जुन यो पहिलाको ट्रेन्ड लाइन सपोर्ट थियो त्यो अहिले ट्रेन्ड लाइन रेसिस्टेन्सको काम गर्छ, ठ्याक्कै त्यहाँ आएर रेसिस्ट गरिरहेको छ। र अर्को कुरा यहाँनिर यो सपोर्ट पनि थियो यही ठाउँमा। सो ओभरअल यो एरिया भनेको चाहिँ नेप्सेको सप्लाई एरिया हो, यहाँनिरबाट सप्लाई आइरहेको छ कि मार्केटलाई यसलाई पार गर्नलाई बहुत मुस्किल भइरहेछ। सो अब आउने दिनमा यदि यो एरिया पार गरेर यहाँ माथि नै राम्रो डिमान्ड क्रिएट हुन्छ भने चाहिँ नेप्सेको माथितिरको यात्रा होला, नत्र भने यहाँबाट नै झर्छ भने चाहिँ तलतिरको रिस्क धेरै हुन्छ, तलतिर झर्ने सम्भावना चाहिँ बढी हुन्छ। सो अहिले अब कन्सिडरिङ this thing एकदमै एग्रेसिभ हुनु चाहिँ अलिकति उचित छैन। बाँकी अब हाम्रो स्टकहरू हाम्रो सेटअपमा आइराखेको छ भने त त्यो त्यही अनुसार ट्रेड गर्न सक्यो, तर नेप्सेमा चाहिँ समग्र यही देखिन्छ अहिले। त्यसपछि एकचोटि विकली चार्टमा पनि देखाउँ, विकली चार्टमा देखाउँ होइन, हेरौँ। विकली चार्टमा हेर्ने हो भने यहाँनिर ल हेर्नुहोस्, यो माथितिरबाट झर्ने बेलामा पनि यस्तै क्यान्डल बनाएको थियो, त्यसपछि एकदमै स्ट्रङ यो रेड क्यान्डल बन्यो र अहिले पनि यो फर्किने बेलामा त यो माथिको जस्तै रिभर्सल क्यान्डल बन्यो, गुड। तर हेर्नु त यो ग्रिन क्यान्डल चाहिँ यो पहिलाको रेड क्यान्डल भन्दा त एकदमै विक छ नि त, माथितिर यो स्याडो पनि छ, त्यही भएर बाइङ स्ट्रेन्थ चाहिँ कडा छैन है कम्पेयर टु सेलिङ स्ट्रेन्थ यो ओभरअल यो बिचमा। सो अलिकति होसियारी चाहिँ हुनैपर्छ। अब सेक्टर अनुसार पनि हेर्दै जाउँ, स्टार्ट गरौँ ब्याङ्किङ सेक्टरबाट। सो ब्याङ्किङ सेक्टरमा हेर्ने हो भने यो बिचमा अड्केर बसिराखेको छ र यो जबसम्म यो रेसिस्टेन्स क्लियर अप गर्दैन नि तबसम्म यसमा पनि राम्रो मुभ आउँदैन, तबसम्म हामी चाहिँ एकदमै पोजिटिभ भएर ल लङ टर्मको लागि नै बढ्छ भन्ने अवस्था चाहिँ देखिँदैन, मोमेन्टम चाहिँ आउँदैन। तर त्योभन्दा अगाडि किनभने यो सेक्टर भनेको एकदमै बढेको सेक्टर त होइन नि त, यो आफ्नो अल टाइम लोबाट केही बढेर यहाँ खुम्चेर बसेको हो, त्यही भएर फन्डामेन्टली अलिक सुरक्षित चाहिँ छ, बट स्टिल मोमेन्टम आइसकेको छैन। अर्को सेक्टर हेरौँ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्क यो ट्रेन्ड लाइन सपोर्टको आसपासमा छ, यहाँबाट उठ्यो भने त ठिकै नै छ, तर फेरि यसको माइनर रेसिस्टेन्स यहाँनिर यो छ नि, यसलाई क्लियर अप चाहिँ मजाले गर्नु पर्यो है बढ्नको लागि, नत्र भने let's see के हुन्छ यसमा। अर्को भनेको फाइनेन्स। फाइनेन्स ओभरअल डाउन ट्रेन्डमै छ, यसलाई एभोइड गर्दा नै ठिक हुन्छ, यसमा अड्केर बस्ने होइन। Now hotel and tourism, hotel and tourism सपोर्टतिर छ, तर माथि जाने हो भने चाहिँ यसले यो रेसिस्टेन्स लेभललाई क्लियर अप गर्नु पर्यो, नत्र भने अब यहाँबाट सेलिङ प्रेसर पनि आउन सक्छ है। Let's say hydro power, hydro power चाहिँ मजाले नै झरेको थियो र यो राम्रो सपोर्ट एरियाबाट चाहिँ उठिरहेको छ, तर यो कहाँसम्म तन्किन्छ त, यहाँनिर मजैको एउटा बुलिस क्यान्डल बनाउनु पर्यो कि अनि फर्दर माथितिर तन्किन्छ। तर अब यो बाउन्स ब्याकमा चाहिँ मोर अफ सेलिङ अपर्च्युनिटी हुनसक्छ है, किनभने यो जुन झर्नुभन्दा अगाडिको यो प्याटर्न हेर्ने हो भने चाहिँ अलिकति डिस्ट्रिब्युसन टाइपको प्याटर्न छ, त्यही भएर सो अब यतातिर चाहिँ प्रफिट बुक गर्नुपर्ने अथवा निस्किनु पर्ने पनि हुनसक्छ, इन्डिभिजुअल हाइड्रोहरूमा हेर्नु पर्यो। लाइफ इन्सुरेन्स बिचमा अड्केर बसिरहेको छ, यहाँनिर ठ्याक्कै यो ट्रेन्ड लाइन च्यानलहरूमा चलिरहेको छ, तर यो पनि सोचेको अनुसार चाहिँ गएको छैन, बट स्टिल फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ अलिक सुरक्षित चाहिँ छ। लाइफ इन्सुरेन्स पछि म्यानुफ्याक्चरिङमा हिजो आजको क्यान्डल राम्रै सेलिङ क्यान्डलहरू बनिरहेको छ, यो सपोर्ट त छ, फर्दर उठ्यो भने त ठिकै छ, हेरौँ है त। नयाँ पोजिसन लिन चाहिँ अलिकति बढी हामी चुजी हुनुपर्ने देखिन्छ। Non life insurance not good. Further यतातिर चाहिँ स्ट्रङ सेलिङ क्यान्डल बन्ने हो भने यसबाट पनि निक्लिने नै पर्छ।
अलिकति होसियार हुनुपर्ने जस्तो देखिन्छ यसमा पनि। अर्को भनेको ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टर हो, यहाँनिर इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने अब यो ट्रेडिङ सेक्टर किन उठ्यो त, यसमा धेरै स्टक्स छैन। बीबीसी भनेको सबैभन्दा हाइली क्यापिटलाइज कम्पनी, बीबीसीको 41 पोइन्ट हो क्या हो। बीबीसी 41 पोइन्ट बढ्दाखेरि नेप्से 1 पोइन्टले बढ्छ क्या, त्यत्रो ठुलो वेटेज छ बीबीसीको चाहिँ नेप्सेमा। र अहिले चाहिँ बीबीसी पनि तन्कियो नि त, यहाँ चार्टमा पनि देख्न सक्छौँ। बीबीसी तन्केको हुनाले नेप्सेलाई पनि केही हदसम्म त्यो बढाउन चाहिँ सहयोग गरेको हो है। तर त्यही अब यो बीबीसी झऱ्यो भने नेप्से पनि चाहिँ अलिकति प्रेसरमा चाहिँ पर्छ। हेरौँ, यहाँनिर यो जुन क्यान्डल बनिरहेको छ यो चाहिँ सुटिङ स्टार त नभनौँ तर रिजेक्ट गरिरहेको छ माथि जानलाई। यदि यो क्यान्डलको लो भन्दा तलतिर झर्छ भने चाहिँ अब यसमा सेलिङ साइड चाहिँ स्ट्रङ हुन्छ, त्यही अनुसार प्लान बनाउनु पर्यो। अर्को भनेको माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स हेरेको छैन क्या हो। ओके, माइक्रो फाइनेन्स सपोर्टमा छ, फर्दर बुलिस क्यान्डल बन्छ भने चाहिँ यसमा पनि ट्रेडिङ अपर्च्युनिटी हुनसक्छ। सो हेर्नु पर्यो अब कतातिर चाहिँ जान्छ यो। अर्को इन्भेस्टमेन्टहरू चाहिँ यो बाउन्स ब्याकमा पनि राम्रो बाउन्स दिए र अहिले चाहिँ रेसिस्टेन्समा आएर ठोकेर बसिरहेको छ। काइन्ड अफ नेप्से जस्तै बनेको रहेछ है प्याटर्न। सो यसलाई क्लियर अप नगरिन्जेलसम्म चाहिँ हामी पोजिटिभ हुने अवस्था छैन। Let's see, तलतिर झऱ्यो भने त्यही अनुसार अब सेलतिर हेर्नुपर्ने हुन्छ। I think we have covered all the sector. अरू कुनै रह्यो त? म्युचुअल फन्ड त भइहाल्यो। अदर्स, ओके, अदर्सको कुरा गर्ने हो भने अब यसमा चाहिँ यो जुन रेसिस्टेन्स छ नि, एकचोटि आवरली चार्टमा पनि गएर हेरौँ, यो रेसिस्टेन्स माथि चाहिँ जानु पर्यो अनि बल्ल चाहिँ केही होला है त। नत्र भने यो सी यहाँनिर यो सानो सानो क्यान्डलमा पनि कत्रो ठुलो भल्युम आएको रहेछ। त्यही भएर अब कुनै पनि साइड यो ब्रेकआउट हुन्छ अथवा तलतिर जान्छ भने त्यही डिरेक्सनमा जाने चान्स चाहिँ हुन्छ है त। सो यही नै भयो। ब्याक टु हामी नेप्सेमा जाने हो भने सो नेप्सेको अवस्था अहिले चाहिँ एकदमै बढी एग्रेसिभ हुने त छँदै छैन। हामीले हेर्नु पर्यो यदि यो जोनमाथि राम्रो डिमान्ड आउन सक्छ भने चाहिँ माथितिरको यात्रा होला, नत्र भने तलतिरको सम्भावना बढिरहेको छ, अलिकति रिस्क बढिरहेको छ। सो त्यही अनुसार हामी चाहिँ अलि लुज भएर बस्नु पर्यो, एग्रेसिभ हुने होइन। बाँकी हाम्रो सेटअपमा आएको छ भने चाहिँ अलिक चुजी भएर ट्रेड गर्न त जति बेला नै सकियो नै। अब जाँदा जाँदै अब मैले छिटै एउटा पोडकास्ट सिरिज पनि ल्याउँदैछु, यो चाहिँ तपाईँहरूको लागि पनि एकदमै हेल्पफुल हुनेछ। त्यहाँबाट सिक्ने मौकाहरू एकदमै हुन्छ, त्यो लर्निङ कर्भमा निकै नै हेल्प गर्छ जब हामीले अरूको एक्सपिरियन्सहरू, इन्साइट्सहरू सुन्छौँ नि। सो अब कोही त्यस्तो गेस्ट रिकमेन्डेसन छ जसले रियलमै ट्रेडिङ गरेर राम्रो पर्फर्मेन्स ल्याउन सकेको छ अथवा स्टक मार्केटबाटै केही राम्रो गरिरहेछ, गर्न खोजिरहेको छ भने त्यस्तो गेस्टको रिकमेन्डेसन तपाईँले पठाउन सक्नुहुन्छ। म तल एउटा लिङ्क क्रिएट गरेर राखिदिन्छु र yes, stay tuned for that. आजको लागि चाहिँ यति नै थियो। I will see you in the next one. Till then, happy trading, happy investing and bye bye.